परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबैका पापहरूलाई धोई पखालिकन स्वर्गमा लानलाई तयारी गर्दै हुनुहुन्छ हाम्रो परमेश्वरले। अहिले हामीलाई स्वर्गमा लानलाई धोई पखाली वचनद्वारा, वचन एउटा साबुन हो, त्यो साबुनद्वारा धोई पखालिकन पवित्र आत्मा समेत मिलेर हामीलाई धोई पखाली तयार गर्दै हुनुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ हाम्रो, कहीँ नभएको परमेश्वर, कहीँ पाउँदैन यस्तो परमेश्वर। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा अनि त्यस्तै गरिकन अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, हजुरहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू हो, आशा छ तपाईँहरू आरामै हुनुहुन्छ, आनन्दै हुनुहुन्छ भन्ने आशा गर्दछौँ। अलिअलि आनन्द छैन भने अब यो वचन सुनेर तपाईँको आनन्द तृप्त हुनेछ, तृप्त हुनेछ। किनभने आज हामी परमेश्वरको वचनबाट अर्को एउटा रहस्यमय कुराहरू हेर्नेछौँ। त्यो रहस्यमय कुराहरू हेर्नेछौँ। कतिपय मानिसहरूले मलाई सोध्दै हुनुहुन्थ्यो, च्याट गरेर सोध्दै हुनुहुन्थ्यो, ती सोध्ने प्रश्नहरू मध्ये यो पनि यसको अर्थ के होला, के भन्न खोजेको होला भनेर भन्ने गरेको प्यासेज यो पनि एउटा हो। त्यसकारण आज हामी यो रहस्य के हो त भनेर हामी खोल्नेछौँ। प्रियजनहरू, प्रभु येशूको अवस्था अहिले हेर्दै गर्दा हामी यूहन्नाको 12 अध्यायमा छौँ र प्रभु येशू चाहिँ के भने निस्तार चाडमा उहाँलाई थुमालाई जस्तो चाहिँ के भनेदेखि बलिदान दिने जुन प्रकारको तयारी भइराखेको छ, त्यस्तै तयारी भइराखेको कुराहरू प्रभु येशूलाई मात्रै थाहा छ। किनभने मानिसहरू जसले उहाँलाई क्रुसमा टाङ्ने हो ती मानिसहरू रिसाइराखेका छन्। रिसाको कारणले उनीहरूलाई क्रुसमा ठोक्न सक्छन्, माया गरेको कारणले होइन। त्यसकारण त्यस्तै माहौल त्यसरी बन्दैछ। अब केही दिन मात्रै बाँकी छ, 2-3 दिन 4 दिन होला। त्यस्तो समयमा प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि मानिसहरूलाई भन्नुभयो कि अब चाहिँ समय आएको छ, मानिसको पुत्र चाहिँ अब उचालिनु पर्ने समय आएको छ, मारिनु पर्ने समय आएको छ भन्दाखेरि चाहिँ के भनेदेखि योभन्दा अगाडिको पदहरूबाट हेर्दाखेरि त्यहाँका मानिसहरू, सुन्ने मानिसहरूले भने होइन, मसाया त कहिल्यै मर्दैन भन्थे, तपाईँ मसाया यदि हो भनेदेखि त मर्नु नपर्ने हो, अनि तपाईँ चाहिँ कसरी मर्ने कुरा गर्नुहुन्छ नि भएर भन्दै गर्दाखेरि त्यस्तो किसिमको जिज्ञासु किसिमको प्रश्नहरू सोधेको कारणले गर्दाखेरि त्यसलाई प्रभु येशूले उत्तर दिँदै गर्दा प्रभु येशूले उत्तर दिनुभयो र त्यसपछि आएर त्यसपछि के घटना भयो त भन्ने बारेमा आजकोबाट हामी हेर्नेछौँ। प्रियजनहरू, एकातिर प्रभु येशूलाई मृत्युदण्ड नै भनौँ, त्यो चाहिँ के भनेदेखि हाम्रो पापको लागि दण्ड भोग्नु भएको कारणले मृत्युदण्ड भन्नलाई मिल्छ, अथवा बलिदान हुन लाग्नु भएको छ एकापट्टि। अर्कोपट्टि मानिसहरू सबैजना प्रभु येशूलाई क्रुसमा लगेर ठोक्नको लागि तयार भएका छन्, किनभने उनीहरूको रिसको कारणले गर्दा। अर्कोतिर निस्तार चाड आइहाल्नलाई अझै 2-3 दिन बाँकी छ। त्यस कारणले प्रभु येशू के गर्नुभयो त भन्दाखेरि ती मानिसहरूलाई बताएर त्यहाँबाट लुप्त हुनुभयो केही समयको लागि। अहिले हतार गर्छन् कि क्या यिनीहरूले अब भनेर समय आएको छैन नि त, निस्तार चाडको ठ्याक्कै समय आउनुपर्छ। त्यसकारण प्रभु येशू केही समयको लागि लुप्त हुनुभएको पनि छ, त्यहाँनिर पाउँदछौँ। त्यसपछि आएर के हुन्छ त आज हामी हेर्नेछौँ। यूहन्ना 12 अध्यायको 37 देखि 41 सम्म यो कुरा भनिएको छ। आजको वचनको भाग रहेको छ 156, अनि आजको वचन 37 देखि 41 सम्म यसरी भनिएको छ। उहाँले तिनीहरूका सामुन्ने यतिका चिन्हहरू गर्नुभएको थियो, तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन्। यो आवश्यक थियो कि यशैया अगमवक्ताको वचन पुरा होस्, हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो अनि परमप्रभुको बाहुबल कसलाई प्रकट गर्यो? यसकारण तिनीहरूले विश्वास गर्न सकेनन्, किनभने यशैयाले यसो फेरि यसो भनेका छन्। उहाँले तिनीहरूको आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूका हृदय कठोर पारिदिनु भएको छ। यसरी तिनीहरूले आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्कनेछन् र मैले तिनीहरूलाई निको पार्नुपर्छ। र 41 भन्छ, यशैयाले यो कुरा भने किनकि तिनले उहाँको महिमा देखे र उहाँको विषयमा भने। प्रियजनहरू, यो वचन तपाईँले सरसर्ती सुन्दै गर्दाखेरि अलमल हुने खालको छ है, अलमल हुने खालको छ। फेरि पनि भन्दछु, यसको प्रसङ्गमा अलि राम्रोसँग हामीले बुझ्न पर्दछ। योभन्दा अगाडि चाहिँ प्रभु येशूले मानिसहरूलाई सिकाइसकेपछि उहाँ लुप्त हुनुभयो, त्यहाँ जानुभयो, मानिसलाई छोडेर जानुभयो, त्यही नै अन्तिम थियो उहाँको भेटाघाटा। अब उहाँ जानुभयो र भन्ने मान्नुहोस् कि अब 3 दिन बाँकी छ, उहाँ चाहिँ नुहाइधुवाइ गरेर शुद्ध भएर अब चाहिँ क्रुसमा बलिदान हुनलाई आउनेवाला हुनुहुन्छ क्लाइमेक्समा।
अब यो चाहिँ कसरी भयो त, यो वचन चाहिँ कसले भन्यो त भन्दा प्रभु येशूले सिकाएर प्रभु येशूले बोलेको कुरा होइन यो। यो चाहिँ के भने प्रभु येशू त गइहाल्नुभयो केही समयको लागि आराम गर्नलाई, अब समय आइसकेको छ भन्दै त्यसपछि आएर के भने यो चाहिँ कसले भन्यो त भन्दा यो लेखकले भनेको। लेखक स्वयंले चाहिँ के भने प्रभु येशू गइसकेपछि उसले चाहिँ के भने सारांशको कुरा गर्छ। यस्तोमा यस्तो, यस्तोमा यस्तो, मान्छेले कति गरे पनि विश्वास गरेनन्, कति गरे पनि, कति देखाए पनि, कति देखाए पनि, कति प्रमाणित गरे पनि, कति भने तापनि विश्वासै गरेनन् भएर चाहिँ अनि यूहन्नाले यो चाहिँ इन्साइट लेखेको, उसले आफूले भनेको कुराहरू के त भन्दाखेरि यो 37 देखि 41 सम्मको प्रियजनहरू हामीले यसको टपिक यानि कि शीर्षक राखेका छौँ, अन्धो आँखाहरूमा प्रकट भयो महिमा। अन्धो आँखाहरूमा प्रकट भयो महिमा। प्रियजनहरू, अन्धो आँखाहरूमा कसरी महिमा प्रकट भयो? आँखा अन्धो छ, ज्योति देखा परेको छ, अन्धोको अन्धै छ, तर उनीहरूमा प्रकट भएको छ महिमा भन्ने कुराहरू आज हामी हेर्नेछौँ। अनि आज यस कुरालाई लिएर हामी चारवटा पोइन्टबाट तपाईँहरूसँग बुँदागत रूपमा चर्चा परिचर्चा गर्न गइराखेको छु। पहिलो बुँदा रहेको छ प्रियजन, पहिलो बुँदा के रहेको छ भने कठोर हृदयहरूको दुःखता। दुःखता भनेको त्यो दुःखता, दुःखता भनेको दुःखदायी अवस्था। कठोर हृदय हुनु नै दुःखदायी अवस्था हो भनेर चाहिँ यहाँ 37 देखि 38 पदले बताउन खोजेको छ। किन त भन्दा येशूले धेरै चिन्ह देखाउनु भयो। सुन्नुहोस् है, येशूले धेरै चिन्ह देखाउनु भयो, पटक पटक देखाउनु भयो, रोग निको पार्नुभयो, मृतकलाई जीवित पार्नुभयो, हजारौंलाई भोज खुवाउनु भयो, तर धेरैले विश्वास गरेनन्। हेर्नुहोस् त, धेरैले देखेको नदेखी गरे। यो प्रमाणको कमीले होइन उनीहरूले विश्वास नगरेको, यो प्रमाणको कमीले होइन, यो चाहिँ आत्मिक अन्धोपनको कारणले हो। प्रमाण त दिइसकेको छ, सबैलाई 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 देख्ने गरी दिइसकेको छ प्रमाण, तर यो उनीहरूको अविश्वास चाहिँ के भने प्रमाणको कमीले होइन, देखाउन केही मिस्टेक केही बाँकी रहेको कारणले होइन, तर उनीहरूको स्वयं आत्मामा चाहिँ अन्धोपना भएको कारणले यो भएको हो। अन्धोपनाले गर्दाखेरि यो प्रकट भयो कि उनीहरूले देख्न सक्दैनन्, देखे पनि देख्न सक्दैनन्। एकजना थियोलोजन D.A. क्यार्सन भन्नेले के भन्छन् भने चिन्हहरूले विश्वास गराउँदैनन्। सुन्नुहोस् है तपाईँहरू, चिन्हहरूले विश्वास गराउँदैनन्, तिनीहरूले हृदयको अवस्था मात्रै प्रकट गर्छन्। चिन्हहरू त्यो बेलामा स्पष्ट थिए, प्रभु येशूले दिएका चिन्हहरू स्पष्ट थिए, तर हृदय बन्द थिए। हृदय बन्द भएको छ, यहाँ चिन्ह दिएर के गर्नु? त्यसकारण मुख्य कुरो के हो त भन्दा चिन्ह देखाउनु ठुलो कुरा होइन। मुख्य ठुलो कुरो के रहेछ त भन्दा आत्मिक आँखा खुलिनु चाहिँ ठुलो कुरा रहेछ। त्यस्तै अर्को थियोलोजन के भन्छन् भने R.C. स्प्राउल भन्ने मान्छेले के भन्छन् भने थुप्रै किताबहरू पनि लेखेका छन्, ले के भन्छन् भनेदेखि अविश्वास प्रमाणको अभाव होइन, अविश्वास प्रमाणको अभाव होइन। अविश्वास के हो त भन्दा विद्रोह हो, विद्रोह। जसले अविश्वास गर्छ प्रभु येशूमा, यो प्रमाणको अभावले होइन, यो विद्रोह गरेको, उसको हृदयमा विद्रोह परेको हुन्छ। उसको हृदयमा चाहिँ के भनेदेखि एउटा चाहिँ के भने विद्रोह सल्केको, आगो सल्केको हुन्छ, नेगेटिभको। यो दुःखता, दुःखदायी अवस्था बौद्धिक भ्रम होइन, यो नैतिक प्रतिरोध हो। बौद्धिक कुरा होइन, बौद्धिकताले त उसले बुझिसक्यो, तर नैतिक रूपमा उसले के गर्यो भने पतन भयो। त्यस्तै त्यो बेलामा मानिसहरू के छन् त भन्दाखेरि बुझेको छ, सुनेको छ, देखेको छ, तर पनि देख्दैनन्। यहाँनिर यूहन्नाले नै भनिरहेछ नि त, यो यूहन्नाले बोलेको कुरा हो। यूहन्नाले के भन्दैछ त भन्दा यशैया 53:1 उद्धृत गरेको कुराहरू पाउँदछौँ कि हाम्रो सन्देशमा विश्वास गर्ने को हो, हामीले दिएको सुसमाचारमा विश्वास गर्ने को हो, को छ, प्रभुको बाहुबल कसलाई प्रकट गरियो। यो भविष्यवाणी आत्मिक रोगको निदान हो, आत्माको रोगको निदानको लागि यो दिएको थियो, तर प्रभुको बाहुबल उहाँको शक्ति र उद्धार प्रकट गर्नको लागि भएको थियो। प्रभुको बाहुबल कहाँनिर प्रयोग भएको थियो? प्रभुको बाहुबल भनेको प्रभु येशू होइन, तर कसैले पनि प्रभुको बाहुबललाई ग्रहण गरेन। मत्ती 11:20 के भनिएको छ भने येशूले ती सहरहरूलाई निन्दा गर्नुभयो जहाँ उहाँले धेरै अद्भुत कार्यहरू गर्नुभयो, तर उनीहरूले पश्चातापसम्म पनि गरेनन्। प्रियजन, जसमा धेरै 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 अद्भुत कार्यहरू प्रभु येशूले गर्नुभए तापनि उनीहरूले विश्वास गरेनन्, त्यस्तोलाई प्रभु येशूले के भन्नुभयो त? निन्दा गर्नुभयो, धिक्कार भन्नुभयो। हिब्रूको 3:12 त्यो चेतावनी दिएको छ प्रियजनहरू हो। के चेतावनी दिएको छ भने तिमीहरूमा कुनै दुष्ट अविश्वासी हृदय नहोस्, तिमीहरूमा कुनै दुष्ट अविश्वासी हृदय नहोस्, त्यसलाई म निन्दा गर्छु भन्ने अर्थमा। अविश्वास आत्मिक अवस्था हो, केवल बौद्धिक होइन। अविश्वास भनेको मैले बुझेको छुइनँ त्यही भएर विश्वास गरिनँ भन्ने होइन। तर अविश्वास भनेको चाहिँ के हो त भन्दा आत्मिक अन्धोपना हो, आत्मिक अवस्था हो, नैतिक पतन हो। त्यसकारण हेर्नुहोस् त, मलाई विश्वास लाग्दैन भनेर भन्दाखेरि कति धेरै कुराहरू प्रभु येशूले अर्थ्याउनु हुँदो रहेछ। त्यसैले सेवामा यो सत्य कुरा छ, गम्भीर छ यो। हामी सत्य बोल्न सक्छौँ, तर स्पष्ट शिक्षा पनि दिन सक्छौँ, बलिदानपूर्वक सेवा पनि गर्न सक्छौँ, तर अझै स्वीकारको कामना, स्वीकार अस्वीकारको सामना गर्न सक्छौँ, गर्नुपर्छ। भन्नुको मतलब के भने हामीहरू मिसन गर्न सक्छौँ, हामी दशांश दिन सक्छौँ, भेटी दिन सक्छौँ, शिक्षा दिन सक्छौँ, प्रिचिङ दिन सक्छौँ, सुसमाचार दिन सक्छौँ, गर्न सक्छौँ, तर अझै पनि विचार गर्नुहोस् है, अझै पनि हृदयको कुना कन्दरामा अविश्वासको आत्माले त्यहाँ साँचो मठारिराखेको हुन्छ, तपाईँको के भन्दै पुच्छर निमोठिराखेको हुन्छ। हो, त्यो चाहिँ खतरा हो। जानेको हुन सक्छ, बोल्न जानेको हुन सक्छ, सत्यमा उसले चाहिँ के भने विश्वास गर्छु भन्न पनि सक्छ, सिकाउन पनि सक्छ। हेर्नुहोस् त, आज त हामीले कतिपय हामी जुम्मै कोही कोही साथीहरूलाई देखेका छौँ नि, वचनभन्दा म आज तपाईँलाई यो कुरा सिकाउँछु भनेर भन्दै गर्दा कतिजना सिकाउने मानिसहरू पनि जुममा जोइन नभएको कुरा पनि हामी देख्छौँ। यसको मतलब के हो त भन्दाखेरि त्यहाँ चाहिँ के भने बलिदान पनि छ, रातभरि प्रार्थना पनि हुन्छ, वचन भन्न पनि भनेको हुन्छ, तर चाहिँ के भएको हुँदैन त भन्दाखेरि त्यहाँ आफ्नो हृदयमा स्पष्ट स्वीकारोक्ति प्रभु येशूमा भइसकेको हुँदैन भने त्यो चाहिँ खतरनाक परिस्थिति हो। त्यस्ताले जानेको पनि हुन्छ तर अविश्वास गरेको हुन्छ। यसैले यो खण्डले के सम्झाउँछ हामीलाई कि विश्वास केवल भौतिक सहमति होइन, भौतिक रूपमा दिमागमा मात्रै जानेर विश्वास प्राप्त हुने होइन। यो त परमेश्वरको कृपाद्वारा आएको जागरण हो। तपाईँलाई परमेश्वरले दिएको कृपाद्वारा दिएको विश्वास गर्ने को लागि दिएको आत्मा हो यो। त्यो आत्माको कारणले तपाईँले विश्वास गर्नुभएको छ, त्यही भएर तपाईँ जागृति हुनुभएको छ। होइन भने पोलिकार्पलाई हेर्नुहोस्, पोलिकार्पको हृदयमा चाहिँ के भन्दाखेरि कस्तो विश्वास थियो। 83 वर्षको 86 वर्षको हुन्जेलसम्म पनि मलाई मेरो प्रभुले नराम्रो काम गर्नुभएको छैन भने म किन उहाँलाई निन्दा गरौँ, तिमीहरूले मलाई जलाउन आँटेका होइन, जलाऊ, म जल्न तयार छु प्रभुको नाउँमा भन्दाखेरि मानिसहरूले जलाइदिए, ऊ खुसी खुसी जल्न तयार भयो, जलेन, तर पछि चाहिँ तरबारले हानेर मारे। हामीले चाहिँ के भनेदेखि शहीदको छापमा हामीले यो कुरो सिकिसकेका छौँ, अझै धेरै कुराहरू सिक्न बाँकी छ होइन र? त्यसकारण प्रियजनहरू, विश्वास भनेको ज्ञान होइन, विश्वास भनेको समर्पणता हो। त्यो समर्पणता आउने प्रभु येशूको बोलावटलाई हो। त्यो प्रभु येशूको बोलावटमा ठिक प्रकारले हामी हिँड्यौँ भने हामीमा विश्वास वृद्धि हुँदै जान्छ, होइन भने हामीमा कठोर हृदय हुँदै जान्छ। त्यो कठोर हृदयको कारणले दुःखदायी अवस्थामा पुग्छौँ हामी, त्यसले गर्दा हामीलाई निराश बनाउँछ। तर प्रियजन, हामी निराश हुनु हुँदैन। तपाईँलाई पनि प्रभु येशूले बोलाउनु भएको छ, त्यही बोलाएको सुनेर तपाईँ आउनुभएको छ, आएर तपाईँलाई वरदान दिएर यो काम गर भनेर अराउनु भएको छ। हो, त्यो गरेन भने चाहिँ के हुन्छ त भन्दाखेरि यतिको धेरै मैले बोलाए तापनि, यतिको धेरै तेरो जीवनमा चाहिँ मैले के भनेदेखि आश्चर्य कर्म गरे तापनि, अद्भुत कार्य गरे तापनि, अझै पनि त चाहिँ के भनेदेखि, अझै पनि त चाहिँ के भनेदेखि कठोरै रहने, अझै पनि त चाहिँ के भनेदेखि देखेको नदेखे गर्ने, अझै पनि त चाहिँ के भने जानेर नजानेको जस्तो गर्ने, अझै पनि त चाहिँ त्यस्तो किसिमको के भने हिपोक्रेसी भन्छ नि, देखावटी गर्ने। यही कुराहरू प्रियजन आज हामीलाई पनि सोधिएको छ। त्यसकारण प्रियजन, पहिलो पोइन्टले के भन्छ? कठोर हृदयको दुःखदायी अवस्था हुन्छ। जसको कठोर हृदय छ नि, हामीले यहाँ माथि 37-38 पदमा हेर्दाखेरि के भनेको छ? जति चिन्ह गर्नुभएको थियो तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन्। किन गरेनन् त? यो आवश्यक थियो कि यशैया अगमवक्ताको विचार, अगमवक्ताको वचन पुरा हुनु आवश्यक थियो। यो के आवश्यक थियो त भन्दा वचन पुरा हुन आवश्यक थियो। प्रियजन, वचन पुरा हुन आवश्यकता थियो, तर त्यही मान्छेले नै देखेर पनि विश्वास नगर्नु चाहिँ त्यो मान्छेको लागि राम्रो थिएन। हुन त कसै कसैले त विश्वास नगर्नु पर्ने नै थियो, किनभने वचन चाहिँ के भने अगमवक्ताले बोलिसकेका थिए। तर पनि जसले विश्वास देखेर पनि विश्वास गरेन, त्यो त निन्दनीय कार्य गरेको थियो। जस्तो उदाहरणको लागि हामी यहूदा इस्करियोतको कुरा गरौँ। यहूदा इस्करियोत नभएको भएदेखि हामी त सिधै नर्कमा जान्थ्यौँ नि।
यहूदा इस्करियोत नभएको भए हामी सिधै नर्कमा। किन? किनभने यहूदा इस्करियोतले पक्राइदियो, पक्राइदिएपछि त लगेर चाहिँ के भनेदेखि मलाई ठोक ठोक भन्दै जान्थ्यो त। प्रभु येशू जाने कुराहरू छ त त्यहाँ छैन। अब यहूदा इस्करियोत पक्राइदिएर मानिसको हातमा सुम्पिदिइसकेपछि पो मानिसले यो पो थुमा रहेछ, बलिदान गर्नु पर्यो भनेर जबरजस्ती लगेको होइन। कतिपय हामी कति रोइलो गर्ने थापाकाजीहरू रोइलो गरिराखेका हुन्छन् कतिजना, अनि उनीहरू भन्छन् हे प्रभु येशूलाई लगे, दुनियाँ मारे, कट्टु पनि लाउन दिएन, नाङ्गै गरे, त्यस कारणले सबैले भेटी उठाउँ, पास्टरहरूलाई लुगा किनिदिनुपर्छ, भोट झोलाभरि पैसा खत्त भागिहाले। प्रियजनहरू, त्यस्तो होइन, त्यस्तो होइन। प्रभु येशू मरिनु भयो, रुनुपर्ने हामी होइन, रुनुपर्ने हामी होइन। हामी त धन्यवादी दिनुपर्छ। रुनुपर्छ भने धन्यवादको हर्षाश्रु पख्नुपर्छ। तपाईँलाई कति दुख्यो होला नि भनेर त्यो रुवावासीको कुरा होइन। उहाँ त्यही गर्न आउनुभएको, त्यही खोज्न आउनुभएको, त्यो गरी गरिकन हामीलाई के गर्न आउनुभएको? स्वतन्त्र गर्न आउनुभएको। हालेलुया। स्वतन्त्र गर्न आउनुभयो। हामी मर्नुपर्ने ठाउँमा मर्न आउनुभयो, कृपाद्वारा आउनुभयो। कठोर हृदयहरूले यति कुरा बुझ्दा देख्दा पनि नबुझ्नेहरूलाई अनि दण्ड हुँदैन। त्यसकारण प्रियजन, पहिलो पोइन्टले भनेको कुरा के छ भने हामी कठोर नबनाऊ, कठोर नबनाऊ, प्रभु येशूको वचनतिर कठोर नबनाऊ, दण्ड आउनेछ। जानेर पनि कठोर नबनाऊ, मुखको मात्र पात्र नबनाऊ, हामी हृदयदेखिको बनाऊ। यही कुरा चाहिँ कठोर हृदयको के आउँछ? दुःखदायी अवस्था आउँछ भनेको प्रियजनहरू, दुःखदायी अवस्था आउँछ। तर यो हुनु नै थियो, तर अब त त्यो भइसकेको छ। अब हामी चाहिँ स्वतन्त्र छौँ नि त, त्यसकारण हामीले अब कठोर हृदय बनाउनु हुँदैन। हाम्रो चर्चमा पनि कठोर हृदय होइन, प्रभु येशूको वचनप्रति हामी एकदमै के खुल्नुपर्छ, अनि हामी अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। कठोर हृदय होइन, नम्र हृदय बनाउनुपर्छ। प्रभु येशूमा हामी समर्पित हुनुपर्छ। प्रभु येशूमा पानी बगेको जस्तो, खोलाको पानी सलल्ल बगेको जस्तो प्रभु येशूमा हामी बग्नु पर्दछ। यही कुरा आज पहिलो पोइन्टले भनिराखेको छ। त्यहाँको बेलामा मानिसहरूले प्रियजनहरू बगेनन्, उनीहरू त ढुङ्गा जस्तो भए, खोलाको ढुङ्गा जस्तो भए, बग्दै नबग्ने प्रियजनहरू। सानो खोला छ, ठुलो ढुङ्गा भएको जस्तो भए, बग्दै नबग्ने, विश्वासै नगर्ने। हामी त्यस्तो हुनु हुँदैन। दोस्रो पोइन्टले के भन्छ त? परमेश्वरको सार्वभौमिकताको रहस्य। परमेश्वरको सार्वभौमिकताको रहस्य के हो त? 39 देखि 40 पदमा यो कुरा बताइएको छ। के कुरा बताइएको छ त? 39 देखि 40 पदमा बताइएको कुराहरू के छ त? यसकारण तिनीहरूले विश्वास गर्न सकेनन्, किनभने यशैयाले यसो फेरि यसो भनेका छन्, उहाँले तिनीहरूका आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूका हृदय कठोर बनाइदिनु भएको छ। यसरी तिनीहरूले आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र तिनीहरू फर्कनेछन् र मैले तिनीहरूलाई निको पार्नु पर्नेछ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको सार्वभौमिकताको रहस्य खुलाइएको छ त्यहाँ प्रियजनहरू। यूहन्नाले के भनेका छन् त भन्दा त्यसकारण तिनीहरूले विश्वास गर्न सकेनन्। किन त? जसले गहिरो धार्मिक रहस्य प्रस्तुत गर्छ यसले, किन उनीहरूले विश्वास गर्न सकेनन् त? मानिसहरूले लगातार अविश्वासले न्यायिक कठोरता निम्त्याउँछ। बारम्बार अविश्वास गर्नाले के देखाउँछ? न्यायिक कठोरता देखाउँछ। उनीहरू कठोर व्यक्ति हुन् भन्ने देखाउँदछ। अनि उनीहरूले के छ, जस्तै यशैयाको 6 को चाहिँ के भनेदेखि 9 देखि 10 सम्मलाई हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले तिनीहरूको आँखा बन्द गरिदिनु भएको छ भनेर भनिएको छ। तिनीहरूको हृदय कठोर पारिदिनु भएको छ भनेर भनिएको छ। किन परमेश्वर भएर तिनीहरूको हृदय बन्द गरिदिनु भएको, तिनीहरूको हृदय कठोर पारिदिनु भएको त? कस्तो समस्या हो नि यो, पक्षपात हो नि। परमेश्वरमा पक्षपात, परमेश्वरले पक्षपात गरेको जस्तो देखिन्छ, किनभने ती मानिसहरूको आँखाहरू बन्द पारिदिनु भएको छ, हृदय कठोर पारिदिनु भएको छ। अनि विश्वास गर्छन् त? गर्दैनन् नि। खुल्लम खुल्ला गरिदिए पो प्रभुले नै साँचो लगाइदिनु भएको छ हृदयमा, आत्मिक आँखामा कसरी विश्वास गर्नु? आज कतिपय मानिसहरूले त्यो भन्छन्, तर प्रियजनहरू, परमेश्वरमा कुनै पक्षपात छैन, कुनै बेअर्थको काम परमेश्वरले गर्नुहुन्न। यो मनमानी क्रूरता परमेश्वरको होइन, परमेश्वरको न्याय हो, न्याय। किन त्यस्तो भयो त? बारम्बार प्रभु येशूले बारम्बार बारम्बार देखाउँदा पनि, बताउँदा पनि, पटक पटक अस्वीकार गरिसकेपछि परमेश्वरले तिनीहरूलाई तिनीहरूको विद्रोहलाई पुष्टि गर्नलाई अझ बढी विद्रोह गर्ने शक्ति दिनुभयो, अझ बढी विद्रोह गर्ने आत्मा दिनुभयो, अझ बढी आँखा बन्द गरिदिनु भयो। ल, विद्रोह नै गर्ने हो भने लास्टै गर। प्रभुले पनि त्यस्तो न्याय पो दिनुहुन्छ, जसले जे खोजेको त्यही पा, जसले खोजेको त्यही पा भनेर भन्छ नि, होइन? अनि एकजना थियोलोजन जोन स्कटले के भन्छन् भने परमेश्वरको कठोरता कहिल्यै अन्यायपूर्ण हुँदैन।
तपाईँ माथि कहिलेकाहीँ परमेश्वरले कठोरतापूर्ण व्यवहार गर्नुभएको छ भने त्यो अन्यायपूर्ण होइन, त्यो सधैँ न्यायिक हुन्छ। उहाँले मानिसहरूलाई तिनीहरूले पहिले नै रोजेको कुरामा सुम्पिदिनुहुन्छ। मानिसहरूले म अब चर्च जान, हेर्नुहोस् है, अब तपाईँलाई चर्च जान म भ्याइनँ भनेर भन्नुभयो भने परमेश्वरले के भन्नुहुन्छ? ल ठिकै छ नि त, नजान त। अर्को हप्ता आएपछि म चर्च जान अर्को अस्तिको हप्ता त गइनँ, यो हप्ता पनि जान भ्याउँदिनँ जस्तो छ। अनि परमेश्वरले भन्नुहुन्छ ठिकै छ, नजान त। त्यसपछि अर्को हप्ता झन् जान मन लाग्दैन, परमेश्वरले के गर्नुहुन्छ? उसको मन झन् कठोर बनाइदिनुहुन्छ, पर उसलाई चर्च जानै मन लाग्दैन। अनि त्यसपछि जान मन लाग्दैन, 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 ब्याक स्लाइड हुन्छ, अनि के के खान थाल्छ, बिग्रिन्छ, खत्तम हुन्छ। अनि त्यसपछि भएर के हुन्छ लास्टमा गएर अनि मर्नुभन्दा अगाडि, मरे त मऱ्यो सकिहाल्यो, मर्नुभन्दा अगाडि उसले के गर्छ, मैले ठुलो गल्ती गरेँ भने पश्चाताप गर्दै घुँडा टेक्दै प्रभुमा आउनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ हो ल आइज आइज। प्रियजनहरू हो, परमेश्वर जबरजस्तीको परमेश्वर होइन। God is the God of free will. परमेश्वरले तपाईँलाई आफ्नै विचार गर्नलाई दिनुहुन्छ। तपाईँ परमेश्वरलाई पछ्याउनुहोस् वा नपछ्याउनुहोस्, कोही जबरजस्ती छैन। तर शैतानले के गर्छ, तपाईँले उसलाई पछ्याउनै पर्छ। पछ्याउनु भएन भने के गर्छ, तपाईँलाई एउटा राम्रो मोबाइल किन्न लगाइदिन्छ। किनेपछि तपाईँ फेसबुकमा, युट्युबमा के के न के के एकदम फिल्महरू हेर्नुहुन्छ, कस्ता न कस्ता हेर्नुहुन्छ, परमेश्वरलाई त तपाईँ बिर्सिदिइहाल्नुहुन्छ, खालि त्यसैतिर मात्रै लाग्नुहुन्छ। अथवा के गर्नुहुन्छ, तपाईँलाई कहीँ जानलाई शैतानले समय मिलाइदिन्छ, त्यहाँ जानुहुन्छ, त्यतैतिर चाहिँ के गर्नुहुन्छ भने साथीहरूसँग घोलमेल गरेर रमाइलो गर्नुहुन्छ। अथवा कता जानुहुन्छ, क्रिस्चियन भएर राजनीतिमा जानुहुन्छ, त्यहाँ गएर चाहिँ एकले अर्काको कुरा काट्दै मान्छेलाई मोही पार्दै बस्नुहुन्छ। घिउ कहिले निस्किँदैन, मोही पारेको पारे। परमेश्वरबाट टाढा कसले लान्छ? शैतानले लान्छ। परमेश्वरले के गर्नुहुन्न, कहिले जबरजस्ती गर्नुहुन्न। उहाँले मानिसहरूलाई तिनीहरूले पहिले नै जे कुरा रोजेको छ त्यो कुरा चाहिएको छ तँलाई होइन, ल त्यसैमा जा। त मदेखि टाढा हुन खोजेको होइन, ल जा। हब्बालाई के भन्नुभयो, मदेखि टाढा हुन खोजेको होइन, ल अलि परै जा। हेर्नुहोस् त, परै नै जा। टाढा भनेको के हो, मेरो नजिकै त टाढा होइन, परै धेरै पर जा, काँडाघारीमै जा। प्रियजन, त्यसकारण तपाईँ यदि परमेश्वरमा समर्पित हुनुहुन्न भने परमेश्वरमा समर्पित हुन मनै लाग्दैन। तर तपाईँ सांसारिक परिपाटीमा समर्पित हुनुहुन्न भने तपाईँलाई फोन गरी गरी घरमा लिन आई आइकन तपाईँलाई लगेर चाहिँ त्यहाँ लगेर जाकिदिन्छन्। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामीहरूले परमेश्वरमा झुम्मिनुपर्छ, परमेश्वरमा आफूले आफूलाई सुम्पिनुपर्छ। किनभने परमेश्वरमा सार्वभौमिकता छ। त्यो सार्वभौमिकताको रहस्य भनेको के हो भने परमेश्वरले तिमीले जे चाहन्छौ त्यही होस् भनेर भनिदिनुहुन्छ। त्यसैले यो खण्डले के भन्दैछ भनेदेखि मानव उत्तरदायित्व जुन छ, मान्छेले गर्नुपर्ने कुन जुन काम छ र परमेश्वरको सार्वभौमिकता बीचमा टेन्सन छ। टेन्सन मान्छेले चाहिँ परमेश्वरलाई चाहिँ पछ्याउनु पर्ने, परमेश्वरलाई पछ्याउँदैन, अनि त्यसो भए परमेश्वरले चाहिँ बोलाइरहनु भएको छ, आउँदैन, त्यो बीचमा टेन्सन छ। उत्पत्तिको पुस्तकको बारेमा तपाईँलाई मैले कतिचोटि भनिसकेको छु। यो उत्पत्तिको पुस्तकले एउटै कुरो बताइराखेको छ, सम्बन्ध। परमेश्वरले खोजिरहनु भएको छ मानिसलाई सम्बन्ध गाँच्नको लागि, मानिस चाहिँ भागिराखेको अवस्था छ, टेन्सन। अनि मानिस चाहिँ शैतानतिर गइराखेको छ, मानिसलाई त्यता टेन्सन। अनि शैतान आखिर त शैतान खुसी भइरहेछ, किनभने परमेश्वरको मानिसलाई उसले तानेर जबरजस्ती मनमोजी गरिराखेको छ। त्यसको दण्ड पाउनेछ, त्यसको दण्ड पाउनेछ, किनभने परमेश्वरले मानिसलाई बोलाइरहनु भएको छ स्वर्गको राज्य दिनको लागि। त्यसैले पद यहाँ हामीले हेऱ्यौँ भने 37 के भन्छ त भन्दाखेरि प्रियजनहरू, 37 पदको 37 अनुसार पनि उनीहरूले विश्वास गरेनन्, 39 विश्वास गरेनन्, केही गर्दा पनि विश्वास गरेनन्। यो विरोध गरेको गरे, विरोध गरेको गरे, प्रभु येशूलाई देखेर उहाँले गरेको काम कुराहरू देखेर विरोध गरेको गरे। प्रियजन, यो विरोधाभासले हामीलाई श्रद्धा होइन आक्रोश निम्त्याउँछ। विरोधाभासले तपाईँले जति पनि मानिस जति पनि के भनेदेखि प्रभु येशूलाई विरोध गर्नुभयो, तपाईँभित्र आक्रोश निम्तिन्छ। जति धेरै प्रभु येशूमा समर्पित हुनुभयो त्यति आक्रोश समाप्त हुन्छ। रोमी 9:18 के भन्छ? जहाँ जसमा चाहनुहुन्छ उहाँमा कृपा गर्नुहुन्छ, जसलाई चाहनुहुन्छ उहाँलाई कठोर पार्नुहुन्छ। त्यसै गरी 2 थेसलोनिकी 2:11 र 12 के चेतावनी दिन्छ कि परमेश्वरले सत्य अस्वीकार गर्नेहरूलाई गजबसँगले भ्रममा पारिदिनुहुन्छ। ल जा, त्यहाँ भ्रमबाट उठ्नै नसक्ने पारिन्छ। के हो के हो? कसलाई?
त भन्दा प्रियजनहरू, जसले परमेश्वरलाई परमेश्वरको सत्यलाई अस्वीकार गर्छ, परमेश्वरको सत्यलाई। अब तपाईँलाई सोध्ने हो भने तपाईँले परमेश्वरको सत्यतालाई अस्वीकार गर्नुभएको छ कि छैन भन्दाखेरि छैन भन्नुहुन्छ होला। छैन भन्नुहुन्छ भने एउटा कुरा चाहिँ हामीमा के अड्किरहेछ भने यदि हामी परमप्रभुलाई को सत्यतालाई हामी स्वीकार गर्दैनौँ भने प्रियजनहरू, हामी सुन्छौँ सुन्छौँ, घरमा जान्छौँ, बिर्सिन्छौँ। तर हामीले यदि स्वीकार गर्छौँ भने त्यसबाट हामी झसङ्गै हुन्छौँ र त्यो भनेको अनुसार गर्छौँ। हामी कतातिर छौँ? जेआई प्याकरले के भन्छन् भनेदेखि परमेश्वरको सार्वभौमिकताको रहस्यले मानव उत्तरदायित्वलाई नकार्दैन। परमेश्वरको सार्वभौमिकताको रहस्यले के त मानव उत्तरदायित्वलाई कहिल्यै नकार्दैन। यो अनुग्रहको आपतकालीनतामा बढाउँछ। अनुग्रह एकदम आपतकालीन छ। किन आपतकालीन छ भने आज नै तपाईँले कोही मान्छे सुसमाचार नसुनिकन आज भरे नै मर्यो भने भोलि सुसमाचार सुन्छु आउनुहोस् है भनेर भनेको थियो, आज राति नै मर्यो भनेदेखि त्यो कस्तो हो त? त्यो आपतकालीन। त्यसै कारणले गर्दा सुसमाचार आपतकालीन छ। परमेश्वरको अनुग्रह पाउनु आपतकालीन छ। त्यसैले हामीले मानिसहरूलाई सुसमाचार सुनाउनु आपतकालीन कुरा हो, अर्जेन्ट कुरा हो प्रियजनहरू। त्यसैले यो सत्यले हाम्रो सुसमाचार सेवामा आपतकालीनता ल्याउनुपर्छ। मण्डलीमा सुसमाचार सुनाउने कुरामा आपतकालीनता ल्याउनुपर्छ, अर्जेन्सी ल्याउनुपर्छ। अरू सबै कुराहरू छोडेर यो कुरा नगरिकन हुँदैन भनेर हामीले भन्नुपर्छ। किनभने जसलाई हामीले सुसमाचार सुनाउन लागेका छौँ त्यो मान्छे आज राति नै बित्यो भने उसले सुसमाचार सुन्न पाउँछ त? उसले निर्णय गर्न पाउँछ त? पाउँदैन। त्यसको कठोर दण्ड कसले पाउँछ? हामीले पाउँछ प्रियजन। त्यसैले अनुग्रहको झ्याल खुल्ला छ, त्यसभित्र हामी पस्नुपर्छ। तर त्यो अनुग्रहको झ्याल सधैँ खुल्ला हुँदैन, किनभने मान्छे सुति गएपछि त्यो अनुग्रहको झ्याल उसको लागि बन्दको बन्दै हुन्छ। त्यसैले हामीले कठोर पार्नु हुँदैन हाम्रो मनलाई। अरू कसैले पनि कठोर नपार्नुन्। जसले चाहिँ के भनेदेखि प्रभु येशूलाई चिनेको छैन, आफ्नो हृदय कठोर नपारुन्। आफ्नो हृदय कठोर नपारिकन जोसका साथ उनीहरूमा सिक्न आउन्। हामीले पनि कठोर हृदय नपारिकन जोसका साथ प्रचार गर्नुपर्छ, आँसुका साथ प्रार्थना गर्नुपर्छ, आत्माहरूको लागि बिन्ती गर्नुपर्छ। सार्वभौमिकताको रहस्यले हामीलाई रोक्नु हुँदैन, त्यसले हामीलाई अझ गहिरो गहिरो निर्भरता दिँदछ। साहसी घोषणातर्फ हामी लाग्नुपर्छ। हामी चिच्याइ चिच्याइकन कराउनुपर्छ। हामी परमेश्वरको वचन बिस्तारै बिस्तारै भन्ने होइन, चिच्याइ चिच्याइकन सबले सुन्ने गरी कराउनुपर्छ। हामी जोसका साथ बोल्नुपर्छ, जोसका साथ प्रार्थना गर्नुपर्छ, आँसुका साथ प्रार्थना गर्नुपर्छ। आत्माहरू दिनुहोस् प्रभु भनेर बिन्ती गर्नुपर्छ। परमेश्वरको सार्वभौमिकताको रहस्यमा हामी विश्वास गर्नुपर्छ। उहाँलाई कसैले पनि रोकेर रोक्न सक्दैन प्रियजन, किनभने गहिरो प्रकारको निर्भरता उहाँमा हुनुपर्छ। हामीमा साहस हुनुपर्छ, घोषणा गर्ने साहस हुनुपर्छ, परमेश्वरसँग जीवन जिउने साहस हुनुपर्छ, परमेश्वरमा समर्पित हुने साहस हुनुपर्छ। त्यसकारण दोस्रो पोइन्टले के भन्छ? परमेश्वरको सार्वभौमिकताको रहस्यको उद्देश्य के हो? परमेश्वरको सार्वभौमिकताको रहस्यको उद्देश्य के हो भने बोलाउने, जो मान्छेलाई पटक पटक बोलाउँदा पनि आएन भने उसलाई मजासँगले भ्रम पारिदिने, कठोर बनाइदिने, झन् ल तिमीलाई कठोरै चाहिएको रहेछ, आउनेहरूलाई आरामसँग बिस्तारामा लेटाउने। प्रियजन, त्यस कारणले गर्दाखेरि परमेश्वरको सार्वभौमिकताको रहस्यको बारेमा हामीले बुझ्नुपर्छ। अब तेस्रो पोइन्टले के भन्छ त? तेस्रो पोइन्टले भन्दछ यशैयाले देखेको महिमा। पद 41 भन्दछ यशैयाले देखेको महिमा के हो? यशैयाले महिमा देखेका थिए। पद 41 मा यशैयाले के भनेका थिए? महिमा देखेका थिए। प्रियजन, यशैयाले के को महिमा देखेका थिए? यशैयाले यी कुरा भने किनकि तिनले उहाँको महिमा देखे र उहाँको विषयमा भने, देखेर भने। प्रियजनहरू, पोइन्ट टु बी नोटेड, के गरेर भने? देखेर भने। के देखे? महिमा देखे। कसको महिमा देखे? परमेश्वरको महिमा देखे। कसले महिमा देख्यो? यशैया अगमवक्ताले महिमा देखे। के दे अनि महिमा देखेर के गरे? त्यही कुरो लेखे। प्रियजनहरू, सत्य कुरा। हालेलुया, हालेलुया। यूहन्नाको प्रियजन एकदम आश्चर्यजनक घोषणा यहाँ हामी पाउँदछौँ। प्रभु येशू त गइहाल्नु भएको छ उतातिर केही समयको लागि आराम गर्नलाई मानिसहरूबाट जानुभएको छ। तर अब यूहन्नाले बोलिराखेको छ कि के भनेर भनिराखेको छ? यूहन्नाले घोषणा के गरिरहेछ भने यशैयाले यी कुरा भने। के कुरा भने? तब म महिमा देखेको कुरा भने, किनभने उनले महिमा देखे र महिमा देखे, उहाँको बारेमा बोले। त्यसैले यशैया 6 अध्यायमा हामी सिंहासनमा विराजमान सेरामिक्सद्वारा, सेरामिक्स भनेको के भनेदेखि एकदम ठुला ठुला चाहिँ मेन मेन स्वर्गदूतहरूद्वारा प्रियजनहरू आराधित व्यक्तिलाई येशूको रूपमा पहिचान गर्दछ। मुख्य मुख्य के भन्छ सेराफिमद्वारा, सेराफिम्स, फेर सेराफिम्सद्वारा के भयो त भन्दाखेरि आराधना गरिएको व्यक्तित्व को त भन्दा प्रभु येशू हुनुहुन्छ भनेर यशैया अगमवक्ताले 6 अध्यायमा भनेका छन्। त्यो कुरालाई वेबेन ग्रुदेनले पनि भनेका छन्। के भनेका छन्? यशैयाले देखेको महिमा पूर्व अवतारित ख्रीष्टको महिमा थियो। हालेलुया। के थियो त भन्दाखेरि प्रियजनहरू, महिमा देखे यशैया अगमवक्ताले देखे, प्रभु येशू जन्मिनुभन्दा 700 लगभग वर्ष अगाडि देखे। के देखे त भन्दाखेरि यशैया देखेको त्यो महिमा थियो, त्यो महिमा चम्किलो महिमा थियो। त्यो महिमा चाहिँ के थियो त भन्दाखेरि प्रभु येशू ख्रीष्ट परमेश्वरको वचनबाट शरीरमा रूपान्तरित हुनुभन्दा अगाडिको पूर्व अवतारित स्थितिको ख्रीष्टलाई देखेका थिए। हो, त्यो नै महिमा हो। प्रभु येशू जो परमेश्वरको वचन हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ नै पुत्रको रूपमा आउनुभयो मानिसको बीचमा। हो, त्यो कुरा कम्ती महिमाको कुरा हो, कम्ती महत्त्वपूर्ण कुरा हो, कम्ती छक्क पर्नुको कुरा हो। स्वयं परमेश्वर यावे स्वयं चाहिँ के भनेदेखि सिनाई पर्वतमा चाहिँ के भनेदेखि मोसाले चाहिँ के भने म तपाईँलाई हेर्छु न भन्दाखेरि तैँले हेरिस् भने मर्छस्, त्यस्तो भयङ्करको छु भन्ने परमेश्वर सम्पूर्ण कुराहरू त्यागेर मान्छे बनेर मानिसको अगाडि हिन्डुल गर्नुहुन्छ, हिन्डुल गर्नुहुन्छ। मानिसहरूले चिन्दैनन्, चिनेर देखे पनि चिन्न मन गर्दैनन् प्रियजनहरू, अनि चिनेर पनि शङ्का गर्छन्। त्यसैले गर्दा प्रभु येशूले पटक पटक भन्नुभएको छ, म हुँ जो हुँ, म हुँ जो हुँ भनेर पटक पटक भन्नुभएको छ। पिता र म एकै हुँ भन्नुभएको छ। जसले मलाई देखेको छ उसले पितालाई देखेको भनेको छ। मानिसहरूले उल्टै उहाँलाई चाहिँ के भनेका छन् भनेदेखि हाम्रा पिता अब्राहम हो, तिम्रा पिता चाहिँ को हो नि? तिम्रा पिता चाहिँ को हो नि? त्यही योसेफ होइन, त्यो योसेफको छोरा हो र तिमी त योसेफको छोरा पनि होइन, तिम्रो पिता चाहिँ को हो र? पिता नै नभएको मान्छेले यहाँ ठुलो कुरो गर्छ। प्रियजनहरू, यस्तो यस्तो कुरा गरेर प्रभु येशूको के गरेका थिए? निन्दा गरेका थिए प्रियजनहरू। किन त ठिकै छ, उहाँले निन्दै खान आउनुभएको थियो, निन्दै पाप, सबैको पाप लिएर आउनुभएको थियो। त्यसैले प्रियजनहरू, मानिसहरूको के भनेदेखि निन्दा गरेको मा प्रभु येशूलाई। तर चाहिँ के भने वेबेन ग्रुदेनले भनेका छन्, यशैयाले देखेको महिमा को थियो त भन्दा पूर्व अवतारित ख्रीष्टको महिमा थियो प्रियजनहरू। यूहन्नाको पहिचान येशूको दिव्यता पुष्टि गर्ने अद्भुत घोषणा थियो यो प्रियजन। किनभने अगम वक्ताले भनेको कुरालाई यूहन्नाले यहाँ घोषणा गरिरहेका छन् कि यो केवल के भने राजसी होइन, यो व्यक्तिगत हो, यो परम परिवर्तनकारी समय हो भनेर चाहिँ के भनेदेखि यूहन्नाले भनेका छन्। अर्थात् के हो त भन्दाखेरि प्रभु येशू अवतरित भएर आउनु भनेको के हो त भन्दा यो दर्शन राजसी दर्शन मात्र होइन, यो व्यक्तिगत परिवर्तनको लागि हो, तपाईँलाई परिवर्तन गर्नको लागि हो, मलाई परिवर्तन गर्नको लागि हो। प्रभु येशूले म संसारमा आए त आए, हरेक व्यक्तिको साथमा म हुनेछु भनेर आउनुभयो। प्रभु येशूले भन्नुभयो म कहिल्यै पनि कसैलाई पनि के गर्दिनँ त भन्दा टुरा छोड्दिनँ भनेर भन्नुभयो प्रियजन। त्यसकारण यो राजा आए जस्तो मात्र होइन, व्यक्ति व्यक्तिले पानी पिएको जस्तो हो। व्यक्ति व्यक्तिको घरमा पानी आएर ल पी भनेर पानी, शुद्ध पानी पिइनको लागि आएको जस्तो हो। त्यसैले यूहन्नाको सुसमाचारमा हामीले हेऱ्यौँ भने महिमा चाहिँ के भनेदेखि अलिकति विरोधाभासी देखिएको छ भनेर मानिसहरूले भन्दछ। किन विरोधाभासी भनिएको छ त भन्दा प्रियजनहरू, यहाँनिर प्रभु येशू जुन आउनुभयो, आएपछि महिमा भयो, तर चाहिँ यशैया अगमवक्ताले पहिल्यै महिमा दिइसकेको थियो, त्यो चाहिँ के हो नि भनेर मान्छेले भन्छन्, तर त्यो चाहिँ के हो त भन्दा पूर्व अवतारित हो। प्रियजनहरू, याकुब चाहिँ के भनेदेखि याकुब चाहिँ खोला, यर्दन खोला तर्नुभन्दा अगाडि चाहिँ उहाँ कुस्ती खेलेको थियो। त्यो कुस्ती खेलेको व्यक्ति को थियो? त्यो कुस्ती कसँग खेलेको थियो प्रियजनहरू? कुस्ती खेल्ने को थियो? स्वर्गदूत थियो। स्वर्गदूत भन्ने कुराहरू छ, तर वास्तवमा धेरै व्याख्याहरूले के बताउँदछ, त्यो प्रभु येशूको पूर्व अवतारित कुरा थियो। त्यसैले गर्दा पूर्व अवतारित ख्रीष्ट हुनुहुन्थ्यो। त्यसैले गर्दा उहाँलाई के, उसलाई के गर्नुभयो? याकुब भनेको अर्थ के हो त? जाली, फटा, छली, अर्काको खुट्टा तान्ने याकुबको अर्थ थियो। तर चाहिँ के भनेदेखि आशिष नदिकन हुँदैन भन्दाखेरि चाहिँ के भने प्रभुले उसलाई के दिनुभयो? तिमी इजरायल हुन पर्यो भयो, तिमी इजरायल। इजरायल भनेको के हो त भन्दा परमेश्वर साथमा रहेको अर्थ बताउँदछ प्रियजनहरू। त्यसकारण कस्तो जालीलाई परमेश्वरले के भन्छ, परमेश्वरले परिवर्तन गरिदिनु भएको कुराहरू हामी पाउँदछौँ।
यूहन्ना 1:14 के भनिएको छ? हामीले उहाँको महिमा देख्यौँ, कृपा र सत्यले भरिएको देख्यौँ। प्रकाश 1:13-17 के भन्छ? यशैयाको विस्मयको प्रतिनिधित्वको रूपमा देखाइएको छ। त्यहाँ भनिएको छ जसले महिमित ख्रीष्टलाई उजागर गरेको छ। प्रकाशको 1:13-17 पनि के भन्छ त भन्दा प्रभु येशूको महिमालाई उजागर गरेको छ। प्रियजनहरू, महिमालाई उजागर गरेको छ। त्यसै कारण यहाँ चाहिँ के भने मार्टिन लोइडले के भनेका छन् त भन्दा ख्रीष्टको महिमा देख्नु भनेको त्यसबाट रूपान्तरण हुनु हो। प्रियजनहरू, दोहोऱ्याउँछु, ख्रीष्टको महिमा देख्नु भनेको के हो? तपाईँले ख्रीष्टको महिमा देख्नु भएको छ भनिसकेपछि त्यसबाट तपाईँको जीवनमा रूपान्तरण भएको हुनुपर्छ। यदि हाम्रो जीवनमा परमेश्वर, यदि हाम्रो जीवनमा रूपान्तरण भएको छैन भने हामीले ख्रीष्टको महिमा देखेका छैनौँ। हिजो मैले भनेको जस्तो, जसै तिम्रो आराधना गर्छु, तिम्रो नजिकमा आउँछु, जसै तिम्रो नजिकमा आउँछु मलाई कस्तो आनन्द हुन्छ, सबै आत्मामा शरीरमा लागेका रोगहरू सबै निको हुन्छ, किनभने मैले तपाईँको महिमा देखेँ। जब जब हामी परमेश्वरको महिमा देख्छौँ, हाम्रो शरीरमा, हाम्रो आत्मामा रूपान्तरण हुन्छ। रूपान्तरण भनेको के हो? परिवर्तन हुन्छ। यस्तो परिवर्तन जुन परिवर्तन फर्केर आउन सक्दैन। जसरी एउटा झुसिल किरो चाहिँ के भनेदेखि पुतली बनिसकेपछि पुतली फेरि झुसिल किरो बन्न सक्दैन। तर हामीले त पहिला पूर्वजन्मका पापहरू सबै प्रभु येशूलाई विश्वास गरेपछि छोड्यौँ भन्छौँ, फेरि पनि त्यो पाप लिन च्यानघारीतिरै जान्छौँ। यसको मतलब हामी के हौँ? पाप बोकेको मानिसहरू हौँ। यसको मतलब के हो त? कुन पाप त भन्दा पूर्वजन्मको पाप। त्यो पूर्वजन्मको पाप भनेको के हो? भूतपूर्व पाप। भूतपूर्व पाप भनेको के हो? भूत। त्यसकारण हामी कस्ता क्रिस्चियन हुँदछौँ? भूत बोकेर हिँड्ने क्रिस्चियन भएका छौँ। भूत बोकेर हिँड्ने, भूत भनेको भूतकालमा गरेका गल्तीहरू पनि वर्तमान कालमा बोकेर हिँड्ने। त्यसै कारणले गर्दा हो त्यही भूत धपाउनु पर्नेछ प्रियजनहरू। हामी आफूले नै हामीमा भएको भूतहरू पनि धपाउनु पर्नेछ। यदि हामीले भूत धपाएनौँ भने परमेश्वरको महिमा हामी देख्न सक्दैनौँ। परमेश्वरको महिमा देखेनौँ भने हामीलाई शान्ति आउँदैन, त्यो साँचो शान्ति, त्यो साँचो आनन्द आउँदैन प्रियजनहरू। त्यसैले गर्दा हामीले के गर्नुपर्नेछ? परमेश्वरको महिमा देख्न पाऊँ, देख्न सकौँ भनेर घुँडा टेक्नुपर्नेछ। त्यसैले साँचो आराधना गर्नुपर्नेछ। साँचो आराधना, साँचो विश्वास। साँचो आराधना भनेको के हो? ख्रीष्टको बलिदानी प्रेममा महिमा देखेर सुरु हुन्छ। साँचो आराधना भनेको के हो? ख्रीष्टको बलिदानी प्रेम। प्रभु येशूले गर्नुभएको जुन प्रेम छ, त्यो प्रेम, क्रुससम्मको प्रेम, त्यो चाहिँ के कस्तो प्रेम हो त भन्दाखेरि अनि एकदम क्लाइमेक्सको प्रेम, त्यस्तो किसिमको प्रेम देखिएको छ। हो, त्यो प्रेमको महत्त्व जसले बुझेर कार्य गर्छ, हो त्यसले परमेश्वरको महिमा देख्नेछ। केवल उहाँको शक्ति मात्रै होइन, हामी चाहिँ उहाँको महिमा हेर्नुपर्छ। महिमा जब हामी उहाँलाई ठिकसँग देख्छौँ, हामी श्रद्धा गर्छौँ, पश्चाताप गर्छौँ, तयारीका साथ प्रतिक्रिया जनाउँछौँ र तयारीका साथ मिसन गर्छौँ, हृदयका साथ कार्य गर्छौँ, हृदयमा परिवर्तन हुन्छ। अनि यशैयाको दर्शनले स्वीकारोक्ति गरेको जस्तै प्रियजन हामीले पनि त्यस्तै दर्शन देख्नुपर्छ। जसरी यशैया अगमवक्ताले उहाँको महिमा देखेका थिए, हामीले पनि त्यस्तै देख्नको लागि कोसिस गर्नुपर्दछ। त्यसैले तेस्रो पोइन्टले के भन्छ? यशैयाले देखेको महिमा, यशैयाले देखेको महिमा, त्यो चाहिँ प्रभु येशूको पूर्व अवतार देखेको कुराहरू हामी पाउँदछौँ। त्यो महिमा हामीले पनि देख्नुपर्छ। त्यो महिमा देख्नको लागि हामी कोसिस गर्नुपर्छ। त्यो महिमा देख्नको लागि नै हामीलाई पठाइएको हो। त्यो महिमा खोज्नको लागि नै हामीलाई पठाइएको हो। त्यो महिमामा डुब्नको लागि नै हामीलाई पठाइएको हो। त्यो प्रभु येशूले बलिदान, क्रुसमा गर्नुभएको बलिदान, प्रेमका साथ गर्नुभएको बलिदानको महत्त्व बुझ्नको लागि, अनि त्यसलाई मूल्य दिनको लागि, अनि त्यो अनुसार आफूलाई धन्यवाद दिनको लागि, अनि परमेश्वरमा जहिले पनि के न पश्चातापद्वारा, श्रद्धाद्वारा, अनि उहाँलाई चाहिँ ठिक प्रकारको व्यवहारद्वारा, उहाँमा आज्ञा पालनद्वारा, विश्वास योग्यताद्वारा, अनि उहाँमा चाहिँ के भनेदेखि महिमा देख्नको लागि दौडिने व्यक्ति हुनको लागि हामीलाई बोलाइएको छ, तपाईँलाई बोलाइएको छ। त्यसैले गर्दा जसरी अगमवक्ताले दर्शन देखेका थिए, त्यस्तै गरी तपाईँ हामीले पनि दर्शन देख्नु पर्दछ प्रियजनहरू। त्यही दर्शन देख्नको लागि आज हामी कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ। आज हामीले दर्शन देखेनौँ प्रभु परमेश्वरको भने प्रियजनहरू एकदमै हामी के हुनेछौँ, हाम्रो जीवन चाहिँ अधुरो हुनेछ। तपाईँको जीवन सफल हुनको लागि तपाईँले घुँडा टेक्नुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभु म तपाईँको महिमा देख्न चाहन्छु, मलाई देखाउनुहोस् तपाईँको महिमा।
तपाईँले चाहिँ के भनेदेखि बलिदानी प्रेम गरेको, क्रुसमा बलिदानी प्रेम गरेको, हामी मेरो लागि मरेको, त्यसको महत्त्व म मेरो हृदयबाट बुझ्न चाहन्छु, दिमागबाट होइन। दिमागले त बुझिसकेको छ, पढिसकेको छु, तर मेरो दिमागबाट भए तापनि किन हृदयमा त्यो पस्दैन, किन त्यो महसुस हुँदैन? त्यो महसुस गर्न चाहन्छु अनि मेरो हृदयले तपाईँको महिमा देख्न चाहन्छु। महिमा, त्यस्तो महिमा देख्ने काम सधैँ त हुँदैन। मैले पनि बेला बेला त्यस्तो पाउँछु। तपाईँलाई भन्दै गरेको ती धेरैको धेरै परमेश्वरको दर्शन पाएकोहरूमध्ये एउटा कुरा तपाईँलाई योभन्दा पहिला पनि बताएको छु। जसै म फिलिपिन्समा थिएँ, एउटा ठुलो चर्चमा, मेरो आफ्नै चाहिँ के भन्ने जन्मदिनको दिनमा मैले प्रभुलाई अघिल्लो रात सोधेँ, प्रभु मैले यो चाहिँ जन्मदिन आजभन्दा उसो, आजभन्दा उसो यस्तो किसिमले कहिले पनि नमनाइएको खालको जन्मदिन मनाउन पाऊँ, प्रभु कसरी हो? भोलि मेरो जन्मदिन छ, प्रभु कसरी हो, मलाई दर्शन दिनुहोस्। परमेश्वरले भन्नुभयो, मलाई राति भन्नुभयो, त्यहाँ फलानु चर्चमा CCF भन्ने छ, त्यो मै जाने चर्च हो, ठुलो चर्च थियो, भोलि त्यो चर्चमा उपवास प्रार्थना छ, त्यहाँ गएर उपवास प्रार्थना गर दिनभरि भनेर प्रभुले भन्नुभयो। अनि अरे जन्मदिनमा त मिठो मिठो खाने बेला, मिठो मिठो खाने, साथीसँग रमाइलो गर्ने, घरमा आनन्दसँग बस्ने समयमा परमेश्वर उल्टो खेद्नुभयो, मलाई उल्टो खेद्नुभयो। अनि त्यसपछि मैले सोचेँ ए हो र, अनि प्रभुले देखाइसकेको कुरा अब चाहिँ के भने त्यो बेलामा धेरै प्रार्थना गर्दथेँ, रातभरि रातभरि प्रार्थना गर्दथेँ। अनि त्यसपछि परमेश्वरले दर्शन देखाउनु भयो, मैले ठ्याक्क थाहा पाएँ। भोलिपल्ट गएँ, एक्लै गएँ प्रियजनहरू, त्यहाँ चर्चमा गएँ, प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि दुई पटक परमेश्वरलाई म आँखा चिम्लेर प्रार्थना गरिराखेको छु, दुई पटक परमेश्वरले मलाई टचिङ दिनुभयो, लिटरली छुनुभयो हातले, एकचोटि काँधमा, एकचोटि हातमा प्रियजनहरू। अनि त्यसपछि गएर के भनेदेखि परमेश्वरको वचन बोल्ने मलाई आउँदैन थियो। त्यो बेलामा चाहिँ के भने इङ्ग्लिसमा सबै बाइबल पढ्नु पर्थ्यो, सबै मास्टर डिग्री गर्नुपर्ने कुरामा एवं गाह्रो थियो। त्यसपछि आएर परमेश्वरले मलाई के गर्नुभयो त त्यहाँ चर्च प्लान्टिङ गर्ने पनि सबै बाटो खोलिदिनु भयो। त्यसपछि आएर अध्ययन गर्नको लागि पनि प्रियजनहरू अरू साथीहरूको भन्दा बढी बढी आवर लिएर, बढी बढी आवर लिएर मैले पढ्न सकेँ प्रियजनहरू। त्यसै कारणले गर्दा अहिले तपाईँको सामुन्ने म छु। त्यसैले गर्दा प्रियजनहरू, अनि अहिलेसम्म पनि त्यो शक्तिले, अहिलेसम्म पनि त्यो भिजनले म पछाडि हट्न मन लाग्दैन। परमेश्वरको वचन दिनभरि म यहाँ हेरिरहन्छु, हेरिरहन्छु, आनन्द आइरहन्छ। आनन्द ढाड यता दुखिराखेको हुन्छ, तर पनि आनन्द आइराखेको हुन्छ, ढाड दुखिराखेको हुन्छ, आनन्द आइराखेको हुन्छ। आज मात्रै प्रियजनहरू मैले 8वटा वचन बनाएँ आज दिनभरिमा, आज मात्रै दिनभरिमा 8वटा वचन बनाएँ। कोही कोही वचन तपाईँहरूको लागि पनि म कोसेली दिन्छु भनेर बनाएको छु है, कोही कोहीको लागि 8वटा वचन बनाएको छु प्रियजनहरू। अनि एकदमै ढाड दुखेछ, सुत्न त मन लागेको छ, तर यतातिर छोड्न मन लागेको छैन प्रियजनहरू। त्यसले गर्दाखेरि यो एउटा शक्ति, एउटा इच्छा शक्ति परमेश्वरले दिनुहुन्छ। हुन त त्यो इच्छा शक्ति परमेश्वरले पहिल्यै दिनुभएको रहेछ। जुन दिनबाट चाहिँ मैले बप्तिस्मा लिएँ, बप्तिस्मा लिइसकेपछि एउटा पिटिसिपी अध्ययन गर्न भनेर म गएँ। मलाई नजा नजा भनेको थियो। पिटिसिपी अध्ययन गर्न जाँदाखेरि प्रियजनहरू, मलाई पढाउने टिचरहरूले यो आज बप्तिस्मा लिएको मान्छेलाई पिटिसिपी पढाउनुहुन्न, यसलाई हटाऊ लखट भन्दाखेरि मैले भने म कहाँ लखेटिन्छु, त्यसो सजिलोसँग मैले बप्तिस्मा लिएको छु क्या। मैले प्रियजनहरू विश्वास गर्दा मैले वर्षौँसम्म हाम्रो मोहन दाइले सुसमाचार सुनाउँदा नभएर अनि प्रार्थना गर्दाखेरि प्रियजन परमेश्वरको टचिङबाट मैले विश्वास गरेको हुँ, तर त्यसमा सुसमाचारको बडो ठुलो भूमिका थियो। त्यसपछि आएर मैले सबै व्यापार छोडिदिने मैले विचार गरेँ। त्यसपछि प्रभुको महिमाको लागि, अनि त्यसपछि मलाई एकदम तानिएको छ, अनि म गएँ बिटिसिपी अध्ययन गर्न। नयाँ मान्छे प्रियजनहरू, तर म जति टिचरहरूले पढाउनुहुन्थ्यो त्यति मेरा आँखा यस्तो गरेर हेर्थेँ, सुन्थेँ, ध्यान दिएर सुन्थेँ, के होला कसो होला भन्दा प्रियजनहरू यति इन्ट्रेस्ट लाग्थ्यो। प्रियजनहरू घरमा कोठामा बसेर पढ्न थालिसकेपछि बसेको ठाउँ त्यो सोफा खाल्दै पर्थ्यो, तर म उठेर हिँड्दैन थिएँ। कति धेरै इन्ट्रेस्ट हुन्थ्यो। त्यो इन्ट्रेस्ट अहिले पनि छ, अहिले पनि म अध्ययन गरिराखेको छु, अहिले पनि धेरै पानाहरू मैले लेखिराखेको छु, धेरै उल्थाहरू गरिराखेको छु, धेरै वचनहरू बनाइराखेको छु प्रियजन। तर पनि ती सबै बनाएको कुराहरू सबै बिर्सिन्छु म, अनि फेरि हेर्छु अनि मात्रै सम्झिन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। सबै कण्ठ भयो भनेदेखि त घमण्डी हुन्छ, मैले जानेको छु भन्छु, अनि त्यो परमेश्वरलाई मन पर्दैन। त्यस कारणले जे कुरो भन्ने बेलामा प्रभुले दिनुहुन्छ त्यो मात्रै भन्छु, तर अध्ययन गरिरहन्छु। कस्तो आनन्द हुन्छ, साह्रै आनन्द हुन्छ प्रियजन। त्यसैले गर्दाखेरि तेस्रो पोइन्टले के भन्छ त भन्दाखेरि हामीले जब परमेश्वरको महिमा देख्छौँ तब हामी परमेश्वरको महिमा देखेको जस्तै हुन्छौँ, किनभने हामीलाई परमेश्वरको वचनमा आनन्द आउँछ, मिसन गर्न आनन्द आउँछ, अनि प्रार्थना गर्न आनन्द आउँछ, सबै निस्वार्थी भएर परमेश्वरको सेवा गर्न कस्तो आनन्द आउँछ। जागिरमा होइन, म कसैको जागिरमा छैन, तलबमा छैन, मेरो स्टुडेन्टहरूले मलाई फिस पनि राम्रोसँग तिरेको छैन प्रियजनहरू। कसले के भन्छ त्यति नै दिइरहेछ, नदिनेले नदिरहेछ, दिनेले थोरै दिन दिइरहेछ प्रियजनहरू। तर पनि प्रियजनहरू मलाई त्यो आनन्द कसैले पनि घटाउन सकेको छैन, मात्र परमेश्वरले त्यो आनन्द दिनुभएको छ। किनभने परमेश्वरले मलाई यो स्पष्ट कुरा देखाउनु भएको छ, साँच्चै हाम्रा प्रभु येशू साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने कुरा मेरो हृदयको छातीमा, मेरो हृदयको पाटीमा प्रष्टसँग लेखिएको छ प्रियजनहरू। त्यसले गर्दा हामीले महिमा देख्नुपर्छ, परमेश्वरको उद्देश्य बुझ्नुपर्छ, परमेश्वरको महत्त्व बुझ्नुपर्छ, परमेश्वरलाई चिन्नुपर्छ प्रियजन, परमेश्वरलाई चाखेर हेर्नुपर्छ प्रियजनहरू, चाखेर हेर्नुपर्छ। अनि त्यो सबै कुराहरूबाट परमेश्वरले हामीलाई पास गराउनुहुन्छ। देखिस् हो कि होइन त? देख्दा पनि विश्वास नगर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वरले अनि के गर्नुहुन्छ? निन्दा गर्नुहुन्छ। हामीले देखेर पनि विश्वास गरेनौँ भने निन्दा गर्नुहुन्छ। तपाईँ चङ्गाई भएर पनि विश्वास गर्नु भएन भने परमेश्वरले निन्दा गर्नु न त, एकचोटि दुईचोटि गर्नु न, पटक पटक बारम्बार गऱ्यौँ भने परमेश्वरबाट हामीलाई दण्डको लागि तयारी भएको हुन्छ। हामीलाई परमेश्वरले के गर्नुहुन्छ त्यो बेलामा प्रभु येशूको लागि जति अद्भुत कुरा देखाए तापनि, आश्चर्य कुराहरू कर्महरू देखाए तापनि मानिसहरूले विश्वासै गरेनन्, विश्वासै गरेनन्, विश्वास गरेनन्, बारम्बार हेरेर पनि विश्वास गरेनन् प्रियजन। त्यस्तो मानिसहरूलाई परमेश्वरले अझ कठोर बनाइदिनु भएको छ। कतै हामीलाई पनि कठोर प्रभुले नबनाइदिनु भएको होस्, हामी प्रार्थना गर्नुपर्छ। आमेन। हुन्छ, चौथो पोइन्टले के भन्दछ त भन्दा देख्न र विश्वास गर्नको निम्ति आह्वान। त्यसैले तपाईँ हामीलाई अब चौथोले भन्दछ, अब हामीले के गर्ने त उसो भए? देख्न र विश्वास गर्नको निम्ति आह्वान। यहाँनिर प्रियजन आजको खण्डले के भन्छ भनेदेखि केवल अविश्वासको शोक होइन, तर यो आत्मिक वृद्धिको निम्ति आह्वान हो। यसले के भन्छ? अविश्वासीहरूलाई दुःख प्राप्त हुन्छ भनेर मात्रै भन्न खोजेको होइन। या आजको मुख्य वचन के हो भने आत्मिक वृद्धिको लागि आऊ भनेको हो। आएनौ भने चाहिँ फेरि त्यहाँ डन्डी छँदैछ भनेको प्रियजनहरू। राम्रो मुखले आऊ भनेको, आएनौ भने त्यहाँ छँदैछ है भनेको प्रियजनहरू। त्यही भएर हामीले बच्चालाई भन्दा होमवर्क गर भनेको, राम्रो मुखले होमवर्क गर बाबु, चारचोटि पाँचचोटि होमवर्क गर बाबु, गरिनस् भने त्यहाँ डन्डी राखेको छ है बाबु भनेको प्रियजनहरू। तँलाई हान्नको लागि राखेको होइन, तैँले गरिनस् भने त्यसको काम आउँछ भनेर राखेको प्रियजनहरू। हामी कस्ता हुन्छौँ त? एउटा म तपाईँलाई अन्तिममा म एउटा कथा के भन्छ मैले कथा सम्झिहालेँ भन्छु छोटो। एउटा आमा रहेछन्, एउटा छोरी रहेछ। आमाले छोरीलाई पढाउँदै रहेछन्, म्याथमेटिक्स पढाउँदै रहेछन्। म्याथमेटिक्स पढाउँदाखेरि के भन्दै रहेछन् भनेदेखि अनि 3 + 2 कति हुन्छ भन्दाखेरि चाहिँ उनले चाहिँ छोरीले चाहिँ 4 हुन्छ भनेर, 3 + 2 कति हुन्छ भन्दा 4 हुन्छ। फेरि एकचोटि होइन आमाले सोधेको 3 + 2, 3 + 2 कति हुन्छ? 4 हुन्छ। 3 + 2 कति हुन्छ? 4 हुन्छ। उता 3 अनि त्यसपछि आएर भने चाहिँ 3 - 3 कति हुन्छ भन्दाखेरि 5 हुन्छ। 3 - 3 कति हुन्छ? 5 हुन्छ। अनि त्यसै आमालाई दिक्क लागेर के भनेछन् भनेदेखि तिम्रो ल मानिलियो तिम्रो प्लेटमा चाहिँ के भने 3वटा चाहिँ के छ भनेदेखि 3वटा रोटी राखिदिएको छु, 3वटा रोटी राखिदिएको छु होइन, राखिदिएको छ। ऊ रुँदै पनि छे छोरी चाहिँ, किनभने आउलाई आमाले रिसाउँदै पनि छ, धेरै रिसाएको छैन तर आएन भनेर आमालाई खुसी पार्न सकिनँ। अनि त्यसपछि तिम्रो प्लेटमा 3वटा रोटी छ होइन, छ, ल 3वटा रोटी छ तिम्रो प्लेटमा, ल मान तिमीले 3वटा रोटीमा 3टै खायौ तिमीले भने के बाँकी रह्यो, कति बाँकी रह्यो भन्दाखेरि उसले रुँदै के भन्छ भनेदेखि सब्जी बाँकी रह्यो भन्छ। रोटी त खाइ, अब सब्जी बाँकी रह्यो। हामी पनि जति सिकाए पनि प्रियजनहरू सब्जी बाँकी रह्यो।
तिनवटा रोटीमा तिनटै, तिम्रो प्लेटमा तिनवटा रोटी छ, तिनटै खायो भने कतिवटा बाँकी रह्यो त प्लेट, कतिवटा छ त त्यहाँ भन्दाखेरि अब त सब्जी चाहिँ बाँकी छ भने प्रियजनहरू। त्यसले गर्दा हाम्रो बुझाइ, हाम्रो अध्ययन त्यस्तो प्रकारको हुन हुँदैन। हाम्रो अध्ययन सठिक हुनुपर्छ। त्यसै कारणले प्रियजनहरू अलिकति गाह्रो साँगुरो परे तापनि हामीले अलिकति गहिरिएर अध्ययन गर्नुपर्छ। त्यसैले गर्दाखेरि यहाँ परमेश्वरको वचन 12 यूहन्नाको 12:37-41 के भन्छ? अविश्वासको लागि दुःखदायी सन्देश यस पदले दिएको होइन, यस खण्डले दिएको होइन। यस खण्ड त आत्मिक वृद्धिको लागि आऊ भनेर निमन्त्रणा गरेको हो। यदि आएनौ भने चाहिँ त्यहाँ छ साधन भनेको हो प्रियजनहरू। पहिलो प्राथमिकता चाहिँ बोलाएको हो प्रियजनहरू। त्यसकारण अस्वीकारको अन्धकारमा पनि ख्रीष्टको महिमा चम्कन्छ भनेको त्यही हो प्रियजनहरू। हामीहरूले जति अस्वीकार गरे पनि के हामीहरू आँखा चिम्लेर भोलि बिहान आँखा चिम्लेर बाहिर निस्क्यौँ भने यहाँ घाम चाहिँ अस्ताएको हुन्छ? आँखामा पट्टी बाँधेर हामी बस्यौँ भने भोलि दिउँसो घाम अस्ताइसकेको हुन्छ? यसको मतलब हुँदैन नि। त्यसैले गर्दाखेरि प्रियजनहरू त्यो आँखा बन्द गरेको त भए तापनि घाम झुल्केकै हुन्छ, घाम लागेकै हुन्छ। त्यो घाम आँखा बन्द गर्नेसँग केही मतलब छैन, तर उसले आँखा जसले बन्द गर्यो उसले घाम देख्दैन, तर घामलाई केही मतलब छैन, सूर्यलाई केही मतलब छैन। त्यस्तै प्रभु येशूलाई पनि केही तलमाथि पर्ने वाला छैन। यदि हामीले हाम्रो आत्मिक आँखा बन्द गर्यौँ भने हामीलाई मात्रै फरक पर्छ, प्रभु येशूलाई केही फरक पर्नेवाला छैन। त्यसैले यो खण्डले हामीलाई ख्रीष्टलाई ठिकसँग देख्नुपर्छ, ढिलो हुनु हुँदैन, ढिलो हुनु हुँदैन, छिटो गर्नुपर्छ, समयमै गर्नुपर्छ। क्रुसमा चढाइनु भएको राजा नै सिंहासनमा, स्वर्गको सिंहासनमा विराजमान हुनुहुनेछ। भोलि गएर उहाँलाई नै हामीले भेट्नेछौँ, उहाँले नै हामीलाई स्वीकार गर्नुहुनेछ। हामी विश्वास गर्न सकेन भने भनेर भ्रममा पर्नु हुँदैन। हामी विश्वास गर्नुपर्छ, उहाँको महिमा देख्ने कोसिस गर्नुपर्छ। हामी यशैया जस्तै बन्नुपर्छ, जसले महिमा देखोस्, जसले महिमा देख्यो, चकित भयो, विनम्र भयो, अनि त्यसको लागि नियुक्त भएको थियो, अनि अगमबाणी बोल्यो। आज हामी पनि प्रभु येशूलाई देख्नुपर्छ, उहाँको महिमा देख्नुपर्छ। त्यही देख्नको लागि हामीलाई नियुक्ति गरिएको छ। हामी आत्मिक अन्धोपनमा हामी हुन हुँदैन। हामीलाई दिमागमा परमेश्वरको वचन राखेर मात्रै हामीलाई आत्मिक आँखा खुल्छ भन्ने होइन प्रियजन। यो नैतिकता हो, यो धार्मिकता हो, यो चाहिँ विश्वास हो, यो हृदयको आँखा खोलेको अवस्था हो। त्यसकारण हामीले सिकेर मात्रै हुँदैन, जानेर मात्रै हुँदैन, आत्मिक आँखा खोल्नुपर्छ, आत्माले देख्नुपर्छ प्रियजनहरू। अनि मात्रै परमेश्वरलाई चिन्न सकिन्छ, देख्न सकिन्छ, महसुस गर्न सकिन्छ, अनि महिमा देखिन्छ प्रियजनहरू। तर अस्वीकारको बीचमा पनि ख्रीष्टको महिमा प्रकट हुन्छ। यदि तपाईँ हामी अस्वीकार गर्छौँ भने पनि प्रभु येशू आउनुहुन्छ, काम गर्नुहुन्छ, जानुहुन्छ। हामीलाई थाहा भए तापनि थाहा नभए तापनि उहाँको योजना कसैले पनि पुरा, कसैले पनि रोक्न सक्दैन। उहाँको योजना पुरा हुन्छै हुन्छ। त्यसैले हामीले जोसका साथ प्रचार गर्न रोकिनु हुँदैन, जोसका साथ गहिरोसँगले शिक्षा दिन, परमेश्वरको वचन गहिरोसँग सिकाउन रोकिनु हुँदैन र श्रद्धाका साथ आराधना गर्न रोकिनु हुँदैन। किनभने यशैयाले देखेको महिमा अहिले येशूको अनुहारमा प्रकट भएको छ। जुन महिमा आज तपाईँलाई पनि प्रभु येशूले देखाउनुहुनेछ, मलाई पनि देखाउनुहुनेछ। जुन यशैयालाई देखाउनु भयो, त्यसैको लागि हामी परिपक्वताका साथ हामी अगाडि, विश्वासयोग्यताका साथ हामी अगाडि बढ्नुपर्छ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु, हाम्रा आँखा बन्द भएर के भयो? तपाईँ त हुनुहुन्छ है हुनुहुन्छ। प्रभु, हामीले आँखा बन्द भएर के भयो? सूर्य त चम्किन्छै चम्किन्छ। त्यस्तै प्रभु, तपाईँ परमेश्वरलाई के भयो र? हामीलाई मात्रै फरक पर्छ। त्यसकारण प्रभु, हामी आजदेखि उसो तपाईँको महिमा हेर्नको लागि हामी कोसिस गर्नेछौँ। तपाईँ परमेश्वरको महिमा हेर्नलाई हामी आफ्नो जीवन दिनेछौँ। प्रभु, सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रण गर्दछौँ, सबैजना मिलेर प्रण गर्दछौँ कि तपाईँ परमेश्वरको महिमा देख्ने हामी एकमात्र उद्देश्य लिनेछौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्, दर्शन दिनुहोस्। धन्यवाद दिन्छु, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समय मोहन दाइलाई दिन्छु आशिषको लागि।
ख्रिस्टीय अभिवादन मण्डली परिवारलाई जय मसीह। सुन्दै हुनुहुन्छ?
जय मसीह।
आउनुहोस्, हामी आशिषको प्रार्थना मागौँ। धन्यवाद छ वचनको लागि। कोष भाइलाई पवित्र आत्माले अभिषेक गरेको छ। मैले सुरुमै भनेको थिएँ, you are the pillar of the church भनेको थिएँ मैले बोलाउनुभन्दा पहिला नि, हो? You are the pillar of the church.
हो
Thank you.
हो दाइ।
तपाईँ चाहिँ पिलर अफ the church हुनुहुन्छ, त्यसकारण धेरैलाई चाहिँ नि थाम्ने व्यक्ति हुनुहुन्छ। परमेश्वरको आशिष प्रशस्त मात्रामा होस्, मागेको भन्दा खोजेको भन्दा बढी। आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म, उहाँ बादलमा देखा नपरुन्जेलसम्म हामीहरू मण्डली परिवार, विश्वव्यापी मण्डली परिवार सबैसँग रहिरहन् येशू प्रभुको नाउँमा, आमेन।